होल्डिङ सेन्टरबाट हटाउने विषयमा उनीहरूको व्यवस्थापन नगरिकन हटाउन मिल्दैन भन्ने विषयमा आज हामीले एउटा विरोध प्रदर्शन कार्यक्रम गरिराखेका छौँ। र आज राज्य गरिब निमुखामाथि एउटा दमनकारी जो नीति अवलम्बन गर्दै अगाडि बढेको छ, त्यसको विरुद्धमा हाम्रो एउटा सङ्घर्ष समिति बनेको छ, संयुक्त सङ्घर्ष समिति। त्यो सङ्घर्ष समितिले जब जनतामाथि, गरिब जनतामाथि गरेको राज्य आतंकको विरुद्धमा हामीले के पुष्टि हुन्छ भने यो बालेन सरकार यो कसको पक्षको सरकार हो? यसले नेपाली गरिब जनताको भाग्य र भविष्यको सुनिश्चित गर्छ कि गर्दैन? यसले नेपाली जनताको तपाईँको चाहिँ घाँस बाँस कपास लगायत सम्पूर्ण तपाईँको चाहिँ हामीले चाहिँ भनेका थियौँ, उनीहरूले पाउनुपर्ने जो अधिकार हो त्यो अधिकारको सुनिश्चित गर्नुपर्छ। नेपाली जनताले जो पाउनुपर्ने चाहिँ घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारका जो कुराहरू छन् उनले राज्यले चाहिँ ज्ञान सरकारले खोसिराखेको अवस्था छ गरिब जनतामाथि। उसले चाहिँ राज्य आतङ्क उसले चलाइराखेको छ र यसको विरुद्धमा हामी सङ्घर्ष चारवटा पार्टीको संयुक्त सङ्घर्ष समितिले हिजोदेखि पनि जुन तरिकाले हिजो सुकुम्बासीलाई तपाईँको चाहिँ घर टहरा भत्काउने बेलादेखि चाहिँ हामीले एउटा चाहिँ विरोधको कार्यक्रम गर्दै आएका थियौँ र आज त्यसमा अर्को थप कार्यक्रम चाहिँ उनीहरूलाई विस्थापित नै गर्ने, तपाईँको उनीहरूको चाहिँ रोजीरोटी कुन तरिकाले उनीहरूले चाहिँ गरिरहेका छन् भन्ने कुराहरू उसले चाहिँ ख्यालै नगरिकन राज्यले चाहिँ उनीहरूलाई मर्न र बाँच्नुको जो अवस्था को आवाज के छ भने सुकुम्बासीको व्यवस्थापन नगरिकन होल्डिङ सेन्टरबाट हटाउन पाइँदैन भन्ने हाम्रो चाहिँ अहिलेको एजेन्डा छ। र यदि त्यो गतिविधि अगाडि बढायो भने हाम्रो संयुक्त सङ्घर्ष समितिले जोरदार त त्यसको विरुद्धमा, राज्यको विरुद्ध हटाउन पाइँदैन भन्ने सन्दर्भमा आफ्नो मन्तव्य राखिदिनु हुन क्रान्तिकारी कम्युनिस्ट पार्टीका नेता कमरेड केदार खतिवडालाई अनुरोध गर्दछु।
आदरणीय जनसमुदाय, नेतागणहरू र उपस्थित पत्रकार मित्रहरू, क्रान्तिकारी संयुक्त सङ्घर्ष समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मैले क्रान्तिकारी लाल अभिवादन पेश गर्छु, स्वीकार्नुहोस्। कमरेडहरू, यति बेला हामी बुलडोजर लगाएर नेपाली जनता जो श्रमजीवी जनता छन्, जो गरिब किसानहरू छन्, ती गरिब किसानहरूको बस्तीमाथि बुलडोजर लगाएर त्यहाँबाट होल्डिङ सेन्टरको नाममा जसरी लगियो र होल्डिङ सेन्टरमा लगेर पनि त्यसको वैकल्पिक व्यवस्था नगरिकन जनतालाई, सुकुम्बासीहरूलाई त्यहाँबाट जसरी विस्थापन गर्नको निमित्त सूचना जारी गरिराखेको छ, त्यसका विरुद्धमा हामी यो सशक्त सङ्घर्षको रूपमा यहाँ खबरदारी, हामी खबरदार गर्नको निमित्त यहाँ सहभागी भइराखेका छौँ। कमरेडहरू, मलाई यहाँ खास गरी जुन ढङ्गबाट नेपाल सरकारले यहाँको सुकुम्बासीहरू गरिब भूमिहीनमाथि जसरी बुलडोजर लगायो, त्यसको विरुद्धमा साँच्चै यहाँका मध्यमवर्ग, यहाँका बुद्धिजीवीहरू, यहाँका पत्रकारहरू र यहाँका राजनीतिक पार्टीहरू जसरी बोलिराखेका छैनन्, त्यसमा पनि हामी सचेत गर्नको निमित्त यहाँ आइराखेका छौँ। मलाई थाहा छ यो देश साँच्चै ती गरिब, ती निमुखा, ती किसानहरूले नै बनाएका हुन्, ती गरिबहरूले नै बनाएका हुन् र ती दलित बस्तीहरूले नै बनाएका हुन्, ती सुकुम्बासीले नै बनाएका हुन्। यदि ती सुकुम्बासीहरू हुन्थेनन् भने सायद हामी काठमाडौँको यो महलमा बसेर, यो सडक पेटीमा बसेर, यहाँ बसेर भाषण गर्न सक्ने कन्डिसन हाम्रो हुँदैन थियो। सायद हामी यो कुरा भुलिराखेका छौँ र यो राज्य सत्ता साँच्चै नै ती जो देशका कर्मठ योद्धाहरू छन् त्यसका विरुद्ध लागिराखेको छ, त्यसका विरुद्ध लाग्नको जसरी लाग्यो त्यसका विरुद्ध खबरदार हामीले सडकबाटै गर्नुपर्छ र त्यसको निमित्त आवश्यक पर्यो भने सशक्त सङ्घर्षको रूपमा पनि हामी जानुपर्छ भन्ने कुरा तपाईँहरूको बिचमा म यहाँ राख्न चाहन्छु। र हामी जसरी वैकल्पिक व्यवस्था हामी गर्छौँ भन्दै राज्यले चाहिँ केही दिनभित्रै हामी तपाईँहरूको घरबारको व्यवस्था गर्छौँ र सँगसँगै तपाईँहरूलाई आधारभूत कुराहरूको व्यवस्थापन गर्छौँ भनेर जसरी बुलडोजर आफू बसिराखेको बस्तीमाथि गरिब निमुखाहरू जो सुकुम्बासीहरूले सोच्नु भएको थियो र सहजतापूर्वक जानुभयो, प्रतिरोध भएन र त्यो प्रतिरोध नभएको खण्डमा उहाँहरू जसरी आफू साँच्चै निमुखा जस्तो बनेर प्रस्तुत हुनुभयो, त्यसैको त्यसैको प्रतिवादको स्वरूपमा राज्यले बदलाको भावसहित जसरी अहिले आफू बसिराखेको ठाउँबाट उठाउन खोजिराखेको छ, त्यसको उसले वैकल्पिक व्यवस्था नदिकन उठाउन खोजिराखेको छ, त्यसको विरुद्धमा हामी यो सडकबाट चार दलको संयुक्त मोर्चा छ, त्यो संयुक्त मोर्चाको तर्फबाट हामी सशक्त ढङ्गबाट अगाडि जाने प्रतिबद्धता तपाईँहरूको बिचमा यहाँ राख्न चाहन्छौँ। सँगसँगै हामी साँच्चै अहिले यो देश र त्यसमा हामी खबरदार गर्दै, प्रतिवाद गर्दै र हामी अहिले अर्कालाई खाएको कुकुरले अथवा बाघले भोलि हामीलाई नखाला भन्न सकिन्न भन्ने कुरा मध्यम वर्गले पनि चेतना राख्नुपर्ने छ। सँगसँगै ती मध्यम वर्गका सबै आम जनसमुदायहरू यो सडकमा गरिब सुकुम्बासी भूमिहीनका पक्षमा उनीहरूको बस्तीको लागि, उनीहरूको बसोबासको लागि र कानुनी न्यायको निमित्त सडकमा उत्रिनको निमित्त आह्वान गर्दै मैले मेरो भनाइ यहीँ अन्त्य गर्छु।
धन्यवाद।